होइन, यस्तो यो विषय चाहिँ त्यहाँ बहस पैरवीको क्रममा हामीले कास्कीमा धरौटी राखिसकेका छौँ, त्यसकारणले त्यसैलाई कायम गर्नुपर्छ भनेर मागदाबी गरेको अवस्था थिएन। आज त्यो मागदाबी नगरेको कारणले गर्दाखेरि सम्मानित अदालतले चाहिँ छुट्टै धरौटी माग गरेको छ र यसले हामीलाई पनि एउटा पाठ के सिकाएको छ भने अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईवटा अदालतहरू, नेपालकै दुईवटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरौटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरौटीको हकमा। त्यसले गर्दा अब हामीले दुईवटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालत भन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईवटा अदालतले मागेको धरौटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
अब उहाँको सांसद पछि के हुन्छ? अन्य तीनवटै जिल्लाबाट यसरी नै धरौटीमा रिहा भएको खण्डमा अथवा यो दुई जिल्लाको हकमा अब सांसद पद के हुने अवस्था, पुनर्बहाली हुने?
यस्तो छ, सांसद पद त उहाँलाई थुनामा राखेको अवस्थामा सांसद पद जाने हो, थुनामा राखेको अवस्था छैन होइन, उहाँको निलम्बन मात्रै गरेको अवस्था हो। निलम्बन फुकुवा हुन्छ, निलम्बन फुकुवा भएन भने हामी यो विषयमा अदालतको ढोका ढकढक्याउँछौँ, किन हामीसँग नजिर छ। यो मुलुकमा अदालतले दोषी करार गरेको मान्छे अदालतले जनप्रतिनिधि हो, त्यसकारण उसलाई प्रतिनिधित्व गर्न दिनुपर्छ भनेर टेकबहादुर गुरुङको हकमा बोलिदिएको अवस्था हुँदा आज सदनमा सबभन्दा बढी मत ल्याएर सदनमा प्रतिनिधित्व गर्ने चितवनका जनताको प्रतिनिधिलाई त्यहाँ उहाँको सांसद पद निलम्बन गरेर जनताको प्रतिनिधित्व टुटाउन पाइँदैन। यो विषय हामी यदि उहाँले फुकुवा गर्नु भएन, सदनमा यदि उहाँको फुकुवा भएन, सदनमा उहाँले प्रवेश पाउनु भएन भने हामी सम्मानित अदालतको ढोका ढकढकाउँछौँ।
मैले त के भन्छु भने सरकारी वकिलहरूले यसरी सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ केसका चाहिँ मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ के हो भने सरकारले आफ्नो दम्ब देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ।
रवि लामिछानेको केसमा
यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ, हामी त्यसैमा गौरवान्वित छौँ।
अब अरू केसहरू, अरू ठाउँको अदालतको केसहरू कसरी अगाडि बढ्छ?
अब अगाडि बस्ने चाहिँ अहिलेसम्म चाहिँ अब अदालतमा चाहिँ दायर भइसकेको खबर हामीलाई आएको छैन। त्यो अदालतमा चाहिँ दायर भएको खबर आउन साथ र हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार गर्छौँ।
हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा कुनै अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले ब्याङ्क ग्यारेन्टी दिनुभयो र ब्याङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि।
धरौटी धेरै भएको
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै, धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन। नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
हस्, धन्यवाद, धन्यवाद।
भन्ने चाहिँ 100% थियो, खुसी लागिरहेछ।
ए अनि अब उहाँलाई यो पछि पनि रूपन्देही लाने भन्ने कार्यक्रम थियो, तर यद्यपि यो मुद्दामा चाहिँ प्रहरीले पक्राउ गर्न मिल्दैन भन्ने कुरो हामीले जानकारी पायौँ उहाँका अधिवक्ताबाट। अबको मुद्दाहरू के कसरी हुन्छ, अब राजसभाले चाहिँ कसरी हेरेको छ, अब जुन जुन ठाउँमा मुद्दा पर्छ त्यसलाई कसरी व्यवस्थापन गर्छ?
होइन, अब न्यायालयले हाम्रो अब अदालतमै पुगिसकेको उसलाई त हामी कसैले पनि अवरोध गरेर रोकेर रोकिने कुरा पनि होइन, होइन। अब उहाँहरूले के तरिकाले अगाडि बढाउनुहुन्छ, उहाँ न्यायालयप्रति हामीले समर्थनै गरेका छौँ, होइन। न्याय मर्न दिनुहुन्न उहाँहरूले भन्ने विश्वस्त छौँ।
तपाईँलाई त अब तपाईँ पनि लामिछाने हुनुहुन्छ, रवि लामिछाने र रवि लामिछानेको बहिनी भनेर धेरैले चिन्ने गरेका छन्। तपाईँले प्रत्यक्ष रूपमा भेट्न पाउनुभयो पाउनु भएन?
भेटेँ नि म त अस्तिदेखि भने, म अस्ति रवि दाई जुन पहिलो दिन उपस्थित हुनुभयो नि त्यो दिनदेखि नै म रवि दाई सँगसँगै छु, होइन।
के भन्नुभयो उहाँको प्रतिक्रिया के थियो?
उहाँको प्रतिक्रिया अब ठिक छ र अब न्यायालयलाई हामीले समर्थन गर्नुपर्छ भन्ने नै छ।
ए हस्, ल समय दिनुभयो त्यसको लागि धेरै धेरै
हस् हस्, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद।
अवश्य नै यतिखेर हामीसँग हुनुहुन्थ्यो।
दर्शकवृन्द, यति बेला रवि लामिछानेका समर्थकहरूको नाराबाजी भइरहेको छ। यति बेला सुरक्षाकर्मीले बाटो खुलाउने प्रयास गरिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला रवि लामिछानेका समर्थकहरूको नाराबाजी भइरहेको छ। यति बेला सुरक्षाकर्मीले बाटो खुलाउने प्रयास गरिरहेको देख्न सकिन्छ।